3 महिनामा निर्माण सम्पन्न गर्ने गरी सुरज निर्माण सेवाले गत वैशाखमा काम थालेको महालक्ष्मी बैंक चन्दन टाकिजको 450 मिटर सडक एक वर्ष बित्दा समेत कालोपत्रे नभएको हो। सुरज निर्माण सेवाले धनगढी उपमहानगरपालिकासँग 49 लाखमा ठेक्का सम्झौता गरी गत असारमै निर्माण सम्पन्न हुनुपर्ने काम अर्को असार आउनै लाग्दा समेत नसकिएपछि स्थानीय बासिन्दा समस्यामा परेका छन्। सन्तोषी टोलका स्थानीय चक्रबहादुर चन्द।
निर्माण हुन लागेको 2 वर्ष भयो। यसमा रेखदेख नियन्त्रण गर्ने कुन निकाय हो के हो, अहिलेसम्म लथालिङ्ग भएको छ। यो धुलो माटो मात्रै खाएर हामी बसिसकेका छौँ। यसबाट बिमार पनि मान्छे भइरहेका छन् धुलो माटोले।
3 महिना मात्र निर्माण अवधि तोकिएको सो सडकमा निर्माण व्यवसायीले गरिरहेको लापरवाहीकै बीच धनगढी उपमहानगरपालिकाले नै पटक पटक गरी 4 पटक म्याद थप गरेको छ। तर चौथो पटक थपिएको म्याद सकिएको एक महिना बित्दा पनि कालोपत्रेको काम नभएपछि स्थानीयहरू उपमहानगरपालिका र निर्माण व्यवसायी विरुद्ध खनिएका छन्। सन्तोषी टोलकै अर्का स्थानीय भवानी प्रसाद जोशी।
घरमा धुलो जाने, दोकानहरूमा धुलो जाने, स्कुलमा जाने बसहरू, अरू सवारीका साधनहरू चलाउनलाई पनि धेरै गाह्रो भइरहेको हो। मुख्य कुरा अब भनौँ न दुर्घटना पनि यो ग्राभलहरू जुन यत्रतत्र फालेको छ त्यसले गर्दाखेरि सवारी साधन अब पैदल यात्रुलाई पनि यदि गाडी अगाडि गएर त्यहाँबाट ढुङ्गा उछिटिएर अरूलाई पनि चोट लाग्ने सम्भावना भएको र मोटरसाइकल साइकल चलाउँदाखेरि पनि लड्ने ज्यादा डर भइरहेको।
धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले यसअघि विभिन्न सञ्चार माध्यममा महालक्ष्मी बैंक चन्दन टाकी सडक निर्माणमा ठेकेदारले ढिलासुस्ती गरिरहेको र चैत 1 गतेसम्म पनि कालोपत्रे नगरेमा ठेक्का सम्झौता रद्द गर्ने चेतावनी सहितको अभिव्यक्ति दिएका थिए। तर निर्माण अवधि सकिएको एक महिना बित्दा पनि जनप्रतिनिधि कानमा तेल हालेर बसेको भन्दै स्थानीय बासिन्दा झनै आक्रोशित भएका छन्। सन्तोषी टोलकै अर्का स्थानीय श्याम जोशी।
फागुनको महिनामा उहाँले हाम्रो यहीँको जनप्रतिनिधि उपमेयरले चाहिँ तपाईँहरूको पत्रिका मार्फत विभिन्न मिडिया मार्फत उहाँहरूले के भन्नुभएको थियो भने यो ठेकेदारले यो तपाईँको चैत महिनाभित्र कम्प्लिट गरेन भने उहाँको यो ठेक्का पनि रद्द गर्छु र उहाँलाई कालो सूचीमा हाल्छु, कारबाही गर्छु भन्नुभएको थियो। खै अहिले त वैशाख पनि सक्यो, जेठ महिना लागिसक्यो, उहाँले भनेको पनि 2 महिना बितिसक्यो, अहिलेसम्म न बाटो बनेको छ न कारबाही भएको छ।
तर धनगढी उपमहानगरपालिकाले भने ठेक्का सम्झौता रद्द गर्नु त परै जाओस्, काममा यतिको लापरवाही गर्ने निर्माण कम्पनीलाई एकपटक पनि स्पष्टीकरण सोधेको छैन। चार चार पटक म्याद थप गरिएको तर पनि काम नसकिएको अवस्थामा कारवाही गर्नुको साटो काम सकेर आई भुक्तानी लैजान उपमहानगरपालिकाले निर्माण व्यवसायीलाई आग्रह गरिरहेको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरी।
अब चैत महिनासम्ममा समय त सिद्धिसक्यो उहाँको, नसिद्धिएको होइन, समय सिद्धिएर पनि एक महिना बढी भइसक्यो होइन। अब उहाँलाई हामीले त्यो रद्द भए सरह छ नि त अहिले त, तर पनि उहाँले चाहिँ समय थपिदिनु पऱ्यो भन्दै हुनुहुन्छ। हामीले के भन्छ, तपाईँ काम गर्नुहोस्, त्यसपछि समय थपिदिन्छौँ, आफ्नो पेमेन्ट लिएर जानुहोस्, त्यो भन्दैछौँ हामीले। त्यो एउटा प्रेसर पनि हो नि त, एकैचोटि चाहिँ ठुलो कदम चाल्नुभन्दा अलिकति आखिरी त्यो रद्द गरिदियो भने के हुन्छ नि, काम नहुन सक्ने सम्भावना भयो, फेरि रिटेन्डर गर्नुपर्ने हुन्छ, त्यसले झन् शास्ति हुन्छ त्यो।
कामको ठेक्का लिने तर समयमा कहिले पनि काम नगर्ने ठेकेदारको उपमा पाएका सुरज निर्माण सेवाका सञ्चालक दामोदर कठायतलाई सन्तोषी टोल चन्दन टाकी सडक निर्माण नभएको विषयमा बुझ्न खोज्दा उहाँले फोन उठाउनु भएन। चार पटक म्याद थपेर पनि काम नगरेका ठेकेदारले फेरि पाँचौं पटक म्याद थपका लागि दबाब दिइरहेका छन्। तोकिएको समयभित्र काम सम्पन्न नगर्ने, विभिन्न कारण देखाउँदै काममा ढिलासुस्ती गर्ने तथा गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीको हकमा सोझै ठेक्का सम्झौता रद्द गर्न सक्ने व्यवस्था भए पनि उपमहानगरपालिका विभिन्न बहाना बनाउँदै पन्छिरहेको छ। जनप्रतिनिधिहरूले पार्टीगत आस्था मिलेकै कारण ठेक्का सम्झौता रद्द नगरेको आरोप समेत लाग्न थालेको छ।